हेलो एभ्रिवान, आज चाहिँ हामीले स्ट्याटिस्टिक्सको इक्जाममा सधैँ जसो सोधिने कफिसियन्ट अफ भेरिएसन कसरी निकाल्ने भन्ने कुरा डिस्कस गर्न जाँदैछौँ। यसमा चाहिँ यो भिडियोमा चाहिँ सबैभन्दा सजिलो तरिकाले चाहिँ कफिसियन्ट अफ भेरिएसन अर्थात् सिभी कसरी निकाल्ने भन्ने कुरा चाहिँ सिक्छौँ है त। Let's start it. Question चाहिँ हाम्रो यो वाला 102 को रहेको छ। यो वाला यो चाहिँ माथि डिस्प्लेमा पनि देखाइनेछ। You can screenshot. यसमा चाहिँ सुरुमा चाहिँ हर्स ए को भ्यालु दिएको छ। सो हामीले चाहिँ हर्स ए र हर्स बी को भ्यालु चाहिँ दिएको रहेछ। सो हामीले चाहिँ टेबल बनाउनु पर्ने हुन्छ। फर्स्ट अफ अल हामीले हर्स ए को भ्यालु निकाल्नु पर्ने हुन्छ, सिभी कफिसियन्ट अफ भेरिएसन निकाल्नु पर्ने हुन्छ र हर्स बी को चाहिँ कफिसियन्ट अफ भेरिएसन निकाल्नु पर्ने हुन्छ। वान याक्सको चाहिँ हाम्रो अब जस्तो यो भ्यालुहरू डाइरेक्ट दिएको छ। सो हामीले चाहिँ यसलाई चाहिँ याक्स ए मान्ने अनि अर्को चाहिँ टोटलमा चाहिँ याक्स स्क्वायर ए पनि निकाल्नु पर्ने हुन्छ। पहिला सुरु हामीलाई यो थाहा हुनुपर्छ कि हामीले पहिला सुरु सिभी निकाल्दा चाहिँ हामीलाई के के चाहिन्छ त्यो चिज याद गर्नुपर्ने हुन्छ। यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, सो मिन चाहिन्छ एन्ड इन्टु 100%। सो हामीले चाहिँ यो निकाल्नु पर्ने हुन्छ, यो निकाल्नु पर्ने हुन्छ। सो हामीले फर्स्ट अफ अल यो निकाल्न के गर्नुपर्छ र यो निकाल्न के गर्नुपर्छ त्यो हामीले यहाँ निकाल्नु पर्ने हुन्छ। सो बल्ल चाहिँ हाम्रो सिभी निक्लिन्छ। सो हाम्रो याक्सको चाहिँ हाम्रो 1 2 3 4 5 6 6 सम्म दिएको छ। सो 250, 255, 280, 290, 295, 300। अब त्यसपछि यो पनि हामीले उसैबाट यसैबाट चाहिँ भ्यालु पुटअप गरेको यो बुकमै छ र यो चाहिँ हामीले कति नम्बरसम्म छ त्यो लेखिएको हो। यसको चाहिँ अब हामीले चाहिँ यसको स्क्वायर निकाल्नु पर्ने हुन्छ। हामीले चाहिँ यसको सबैको स्क्वायर चाहिँ निकालिसकेको छौँ। अब चाहिँ हामीले यसको चाहिँ यन भ्यालु हाम्रो 6 हुन्छ, टोटल हाम्रो यन चाहिँ 6 छ। सो हामीले यसको जोड्नु पर्ने हुन्छ। एक्स ए को भ्यालु चाहिँ हाम्रो कति छ भन्दाखेरि हाम्रो चाहिँ 1670 आएको छ। अनि यसको टोटल निकाल्नु पर्ने हुन्छ हाम्रो, यसको चाहिँ 467050 यो आएको छ। अब चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ मिन। हामीलाई चाहिएको यो दुईटा हो। सो मिन निकाल्ने फर्मुला चाहिँ हामीले यसैबाट एप्लाई गर्नुपर्ने हुन्छ। यसको कफिसियन्ट अफ भेरिएसनको फर्मुला चाहिँ यही हुन्छ, तर चाहिँ हामीले चाहिँ ए मेथड चाहिँ यसको चाहिँ मिन निकाल्ने यतापट्टिको हाम्रो यो कसरी निकाल्ने भन्ने चाहिँ धेरै भेरी हुन्छ के भेराइ गर्छ। सो यो चाहिँ सबैभन्दा इजी मेथड नै हो जस्तो लाग्छ मलाई चाहिँ। सो हाम्रो मिन चाहिँ निक्लिसकेको छ। हो, स्ट्यान्डर्ड डेभिएसनको फर्मुला राख्ने, स्क्वायर माइनस बाई एन, एनको होल स्क्वायर। सो हामीले चाहिँ 467050 चाहिँ त्यहीको भ्यालु राखिदिने एन्ड 6 माइनस, अनि हामीले चाहिँ यो अलरेडी यहाँ निकालेको छौँ। सो डाइरेक्ट लेख्दा नि फरक पर्दैन। सो 19.34 यो अन्डर रुट गर्दा चाहिँ 19.34 आउँछ। अब चाहिँ हामीले हर्स बीको भ्यालु निकाल्नु पर्ने हुन्छ। नभए सिभी पनि पहिले सुरु सिभी नै निकालिदिउँ, यसको सिभी निकालिदिउँ है त। सिभी हाम्रो फर्मुला चाहिँ यही हुन्छ, 100% इक्वल टु यसको हाम्रो आएको छ 19.34 by 34 by 278.33 into 100%। यो 100% चाहिँ लेख्न चाहिँ छुटाउनु हुँदैन है। सो हाम्रो सिभी अफ हर्स ए को चाहिँ आयो। यहाँ हर्स ए लेख्दा भनेर लेख्दा नि हुन्छ, होइन नलेख्दा नि केही पनि फरक पर्दैन। अब चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ हर्स बी को। हामीले चाहिँ हर्स बी को निकाल्नलाई चाहिँ सेम त्यस्तै गरेर नै हो गर्ने। एक्स 1 2 3 4 5 6 XB 280, 282, 290, 295, 298, 295। So अब चाहिँ हामीले यसको चाहिँ स्क्वायर निकाल्नु पर्ने हुन्छ। सो हामीले चाहिँ यसको पनि स्क्वायर निकालिसकेको छौँ। स्क्वायर चाहिँ मैले डाइरेक्ट निकालिसकेको थिएँ, सो मैले लेखिदिएँ। अब चाहिँ यसको यान भ्यालु चाहिँ 6 भयो, वेरेज हाम्रो चाहिँ यसको चाहिँ हाम्रो भ्यालु चाहिँ आएको छ 1740, एन्ड यसको भ्यालु चाहिँ हाम्रो आएको छ x square B equal to 504878। हाम्रो यो भ्यालु आएको छ। सेम त्यस्तै गरी नै मिन निकाल्दिने, मिन हामीले जसरी निकालेको छौँ त्यसरी नै निकाल्ने। एन्ड स्ट्यान्डर्ड डेभिएसनको हाम्रो फर्मुला चाहिँ x square B n minus x B n whole square 504878 by 6 minus त्यही भएको गिभन भ्यालुलाई चाहिँ हामीले चाहिँ पुट अन गरिदिनु पर्ने हुन्छ। एन्ड हाम्रो आयो 6.81 भ्यालु आयो। एन्ड अब चाहिँ हामीले सिभी निकाल्नुपर्ने हुन्छ। सिभीको हाम्रो चाहिँ भ्यालु यो भयो 6.81290 into 100% 2.35%। हाम्रो चाहिँ दुइटैको सिभी चाहिँ निक्लियो र यसमा चाहिँ सिभी मात्र चाहिँ निकालेर हुँदैन, किन भन्दाखेरि यसमा which is more consistent भनेर पनि सोधिएको छ। अनि यसमा चाहिँ which is more consistent भन्दा चाहिँ आफूले चाहिँ यसमा चाहिँ क्यालकुलेसन मात्र निकालेर छोड्यो भने चाहिँ मार्क्स चाहिँ आधा हुन्छ। यसमा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तो horse B is more consistent कुनको यो हाम्रो निकाल्दा चाहिँ सिभी निकाल्दा 2.35 आयो भनेपछि उसको भन्दा भ्यालु लेस छ नि त, सो is more consistent. यसमा चाहिँ विद्यार्थीहरूले यहीसम्म क्यालकुलेसन निकाले तापनि यो चाहिँ कहिले कसो आइडेन्टिफाई नै गर्न सक्दैनन् कि कुन भ्यालु मोर कन्सिस्टेन्ट हो र कुन भ्यालु लेस हो भन्ने हुन्छ। कहिले कसो मोर भ्यालुलाई नै मोर भेराइबिलिटी या फिर मोर अन्त कन्सिस्टेन्ट भन्ने कसरी पत्ता लगाउने, कहिले कसो लो भ्यालु हुन्छ यतापट्टि भने कहिले कसो हाई भ्यालु हुन्छ भने त्यसमा पनि चिन्ने चाहिँ ट्रिक हुन्छ हो। त्यसमा चाहिँ कसरी चिन्ने भने डिभी, जहाँ चाहिँ मोर आयो भने चाहिँ मोर डिभी भयो भने चाहिँ जस्तो हायर भ्यालु लेख्ने। जस्तो हायर भ्यालु चाहिँ कसरी भन्दाखेरि डिभी भने चाहिँ के भन्ने जस्तो लाग्ला। डिभी भनेको चाहिँ हाम्रो चाहिँ भी मिन्स भेराइबिलिटी हुन्छ भने डी मिन्स डिस्प्रेस्ड हुन्छ। यदि डिस्प्रेस र भेराइबिलिटी चाहिँ हामीले चाहिँ हाई जस्तो मोर डिस्प्रेस निकाल्नु, मोर हामीलाई भेराइबिलिटी निकाल्नुहोस् भनेर सोध्यो भने चाहिँ हामीले चाहिँ हायर भ्यालु नै पुट, हायर भ्यालुलाई चाहिँ कन्सिडर गर्ने हो। हायर भ्यालुलाई चाहिँ मोर डिस्प्रेस र मोर भेराइबिलिटी भन्ने हो। तर कन्सिस्टेन्ट युनिफर्म जस्तो क्वेसन छ, जस्तो क्वेसनमा सोधेको consistent, more consistent, more uniform भनेर सोधेछ भने हामीले चाहिँ लो भ्यालुलाई चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। सो त्यति हो। यदि तपाईँहरूलाई यो भिडियो चाहिँ मन पर्यो भने भिडियोलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु अनि साथीहरूमा सेयर गर्नु।